शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्बत 1145 पहेलागा, विक्रम सम्वत 2081 साल माघ 1 गते मंगलबार, माघ कृष्ण पक्ष प्रतिपदा तिथि, इस्वी सम्बत सन् 2025 जनवरी 14 तारिक। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। संसदबाट विधेयक फिर्ता नहुँदै अध्यादेश जारी। 26 कानून संशोधन। सरकारी सेवा सुविधामा 7 दिनभित्र निर्णय गरिसक्नुपर्ने, नगरे कर्मचारीलाई कारवाही गरिने। राष्ट्रपतिले रोके भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश। प्रस्तावित अध्यादेशमा निकुञ्ज र वन क्षेत्रको जग्गा समेत व्यक्तिलाई दिन सकिने नयाँ प्रबन्ध। बीआरआई सहकार्यबारे परराष्ट्र मन्त्री राणालाई कांग्रेस सांसदकै प्रश्न। सम्झौताको पारदर्शिता र सम्भावित वित्तीय प्रभावबारे सांसदहरूको चासो। चीन भ्रमणमा ऋण सम्झौता नभएको राणाको दावी। स्वर्ण लक्ष्मीको मुद्दामा पनि रवि लामिछानेको हिरासत लम्ब्याउने दाउपेच। सहकारीका दुई सञ्चालक मुद्दा दायर भएको भोलिपल्टै बयान र थुनछेक बहस सकाएर धरौटीमा रिहा। थुनछेक बहस लम्ब्याउन सरकारी वकिलहरूको भीड। एमाले प्रदेश सांसद तामाङ जोडिएको नेशनल नवबुद्ध सहकारी समेत समस्याग्रस्त घोषणा। संविधान संशोधनको एजेन्डालाई लिएर काठमाडौँमाथि दबाव बढाउने मधेस केन्द्रित दलको रणनीति। प्रतिनिधि सभामा स्वतन्त्र सहित 28 सांसदको हिसाब किताब। संवादको थालनीबाट कार्यगत एकता हुन सक्ने लोसपा महासचिव झाको धारणा। र सरकारका 6 महिनामा उपलब्धिभन्दा विवाद धेरै। संविधान संशोधनको मुद्दादेखि सुशासन कायम गर्ने प्रमुख एजेन्डामै विवादमा तानिए प्रधानमन्त्री ओली। आफूले दल फुटाउने र मिलाउने काम नगर्ने प्रधानमन्त्री ओलीको धारणा।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 को अनुरोध। समयमै जन्म, मृत्यु, विवाह दर्ता, बसाई सराई, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा दर्ता गरौँ। समयमा नै कर तिरी आफ्नो सम्पत्तिको वैधता स्थापित गरौँ। वडाभित्रका मठ, मन्दिर, खोला, नदी, पाटी पौवा आदि सार्वजनिक स्थान सफा र स्वच्छ राखौँ। बोट बिरुवा तथा रुख रोपी गोकर्णेश्वर नगरलाई सफा, स्वच्छ र हराभरा बनाऊ। घरबाट निस्केको फोहोरलाई जथाभावी नफालौँ, सही ठाउँमा व्यवस्थापन गरौँ। घर बहालमा बस्ने व्यक्तिहरूको विवरण घरधनीले अनिवार्य राख्ने गरौँ। घर बहाल कर समयमा नै बुझाउँ। सम्पूर्ण बाल बालिकाहरूलाई अनिवार्य नियमित खोप लगाउने गरौँ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 को वडा कार्यालय, काठमाडौँ।
खबर अब विस्तारमा। प्रतिनिधि सभाले दफावार छलफलका लागि संसदीय समितिमा पठाएको विधेयक फिर्ता नहुँदै सरकारले विधेयककै विषयवस्तुलाई समेटेर अध्यादेश ल्याएको छ। सरकारले सिफारिश गरेको अध्यादेश सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले जारी गर्नुभएका 4 विधेयक मध्ये आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 पनि रहेको छ। तर प्रतिनिधि सभामा पनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 विचाराधीन छ। विधेयक गत साउन 32मा प्रतिनिधि सभामा दर्ता भएको थियो। प्रतिनिधि सभाले गत भदौ 18मा दफावार छलफलका लागि अर्थ समितिमा उक्त विधेयक पठाएको थियो। संघीय संसद सचिवालयका प्रवक्ता एकराज गिरीले संसदमा विचाराधीन विधेयकको विषयसँग मेल खाने अध्यादेश ल्याउने अभ्यास नरहेको बताउनु भएको छ। सम्बन्धित मन्त्रीले पठाएको पत्रका आधारमा सदनले अनुमति दिएमा मात्रै विधेयक फिर्ता लिने संसदीय अभ्यास छ। विधेयक फिर्ताको निर्णय दिने कि नदिने सदनको सार्वभौम अधिकार हो, उहाँले भन्नुभयो। विधेयक फिर्ताको विरोध भएमा विरोध गर्ने सांसदलाई सभामुखले बोल्न दिनुपर्ने र विरोधको प्रस्तावलाई सदनमा निर्णयार्थ पेश गर्नुपर्ने।
प्रतिनिधि सभामा नियमावलीमा रहेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले उक्त विधेयक फिर्ता लिन पत्र पठाए पनि प्रतिनिधि सभाबाट कारवाही पूरा नभएको अवस्थामै अध्यादेश जारी भएको हो। विधेयक फिर्ता लिन मन्त्री परिषदको निर्णय अनुसार अर्थमन्त्रीबाट पत्र प्राप्त भए पनि प्रतिनिधि सभाको प्रक्रिया बाँकी नै छ। गिरीले भन्नुभयो, अब समितिले विधेयकबारे अर्थमन्त्रीको पत्र बमोजिम विधेयकमाथिको प्रतिवेदन सभामा दिनेछ र विधेयक प्रस्तुतकर्ताबाट फिर्ताको प्रस्ताव प्रस्तुत हुनेछ अनि सभाले निर्णय गर्नेछ। प्रतिनिधि सभा नियमावलीको नियम 122 अनुसार विधेयक फिर्ता लिन चाहेमा प्रस्तुतकर्ता मन्त्रीले एक दिन अगावै सदनलाई सूचना दिनुपर्ने हुन्छ। उता राष्ट्रपतिले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश भने रोक्नु भएको छ। भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2075 र राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन 2029लाई संशोधन गर्न प्रस्तावित अध्यादेशमा निकुञ्ज र वन क्षेत्रको जग्गा समेत व्यक्तिलाई दिन सकिने नयाँ प्रबन्ध राखिएपछि त्यसको दुरुपयोग हुन सक्ने भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले उक्त अध्यादेश जारी नगर्नु भएको हो। अध्यादेशमा घर जग्गाको कारोबारदेखि अपार्टमेन्ट, हाउसिङ लगायत विषय समेत जोडिएकोमा आशंका उब्जिएको शीतल निवास स्रोतको भनाइ छ। सरकारले सिफारिस गरेका 5 मध्ये सोमबार 4 अध्यादेश जारी गरे पनि राष्ट्रपतिले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेशमाथि अध्ययन गर्न आवश्यक रहेको भन्दै रोक्नु भएको छ। सरकारी जग्गा दर्ता सन्दर्भको नयाँ व्यवस्थामाथि चासो राख्दै राष्ट्रपतिले विद्यमान कानूनी प्रबन्ध सर्वोच्चका नजिर समेत अध्ययन गरेर निर्णय लिने भन्दै उक्त अध्यादेश होल्ड गरेको स्रोतले जनाएको छ। सुरु नापी हुँदाको बखत गौचर, हाट घाट र बजार वा वन क्षेत्र या बुटियान ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित तथा सुकुम्बासीलाई निशुल्क स्वामित्व उपलब्ध गराउने व्यवस्था अध्यादेशमा रहेको छ। अव्यवस्थित बसोबासलाई भने तोकिएको दस्तुरले जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था राखिएको छ। अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गरेर घर जग्गा व्यवसाय हदबन्दीमा छुट दिएको छ। हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानूनमा परिवर्तन गरी घर जग्गा व्यवसायीले हदभन्दा बढीको जग्गामा स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित गरी घर घडेरीका रूपमा बिक्री गर्न पाउने व्यवस्था राखिएको छ, एक अधिकारीले भनेका छन्। उता सरकारले सार्वजनिक सेवा सुधार र आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धि गर्न भन्दै 26 वटा कानून संशोधन गर्न अध्यादेश ल्याएको हो। मन्त्री परिषदको गत शुक्रबारको निर्णय अनुसार सिफारिस भएका 2 दर्जन कानून सुधार्ने 4 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार जारी गर्नुभयो। ती अध्यादेशले सार्वजनिक सेवामा सुधार र लगानी अभिवृद्धि हुने दावी सरकारको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाए अनुसार आर्थिक तथा व्यावसायिक वातावरण सुधार एवं लगानी अभिवृद्धि सम्बन्धी अध्यादेशबाट 11वटा र सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी अध्यादेशबाट 13वटा कानून संशोधन गरिएको छ। सरकारी सेवा सुविधामा 7 दिनभित्र निर्णय गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। नगरे कर्मचारीलाई कारवाही हुनेछ। पालिका प्रमुख र उपप्रमुख एकै पटक खाली भए सदस्यहरूले कार्यवाहक तोक्न सक्ने पनि व्यवस्था गरिएको छ भने सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। अपराध पीड़ितले पाउने क्षतिपूर्ति निजको मृत्यु भएमा परिवारले पाउने व्यवस्था गरिएको छ भने यी सार्वजनिक सेवा सुधारतर्फका अध्यादेशमा रहेका अवस्था हुन् भने लगानी अभिवृद्धितर्फ सूचना प्रविधिले उद्योगले विदेशमा कार्यालय खोल्न र लगानी गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसैगरी रकम फिर्ता लैजान चाहने विदेशी लगानीकर्ताको प्रस्ताव 7 दिनमै स्वीकृत हुने समेत जनाइएको छ। जग्गा बाहेक स्थिर सम्पत्ति वा सम्झौता धितो राखेर पनि ऋण लिन सकिने व्यवस्था गरिएको छ भने उद्योगहरू स्वेजभित्र सारिएमा कर छुट हुने व्यवस्था छ। त्यस्तै विवरण नबुझाएका कारण कम्पनीलाई लाग्ने जरिवानामा 90% सम्म छुट समेत गरिने व्यवस्था राखिएको छ। सहकारी पीड़ितलाई न्याय दिलाउने र दोषीहरूलाई कानूनी दायरामा ल्याउने भन्दा पनि राजसपा सभापति रवि लामिछानेलाई थुनाउनेमा राज्य संयन्त्रको अधिक सक्रियता देखिएको भन्दै आलोचना भएको छ। प्रहरीको अनुसन्धान मात्र होइन, अदालतमा सरकारी वकिलको बयान समेत त्यस्तैमा केन्द्रित रहेको छ।
पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा 84 दिनसम्म हिरासतमा राखिएका लामिछानेलाई काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी मुद्दामा पनि हिरासत बसाई लम्ब्याउने खेल भइरहेको छ। 2 अर्ब 65 करोड़ हिनामिनाको यही मुद्दामा दुई सञ्चालक मुद्दा दायर भएको दोस्रो दिन नै बयान र थुनछेक बहस सकाएर धरौटीमा रिहा भएका छन्। तर लामिछानेको हकमा भने सहकारी वकिलको भीड लगाएर थुनछेक नै लम्ब्याइँदैछ। स्वर्णलक्ष्मीको सञ्चालक द्वय कमल लामा र सुनिता नेवा विरुद्ध 21 पुसमा मुद्दा दायर भएकोमा भोलिपल्टै लामा 3 लाख र नेवा 4 लाख धरौटीमा छुटेका थिए। सञ्चालकहरूकै थुनछेकमा सहकारी वकिलहरूले खासै चासो लिएका थिएनन्। 3-4 जनाले केही घण्टा मात्रै बहस गरेका थिए। लामिछानेलाई भने मुद्दा बहस नसकिएका कारण फेरि पनि हिरासतमा नै पठाइएको छ। काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगीमा सोमबारको थुनछेक बहसपछि गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई हिरासतमै राख्न आदेश दियो। जाहेरीवालाका तर्फबाट सुरु भएको थुनछेकको बहस नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले लामिछानेलाई हिरासतमै राख्ने आइतबारको आदेशलाई निरन्तरता दिनुभयो। लामिछानेले भने आफू सुरुको दिन अदालतमै हाजिर हुन आएकाले हिरासत मुक्त हुन पाउनुपर्ने माग गर्नुभएको थियो। जवाफमा न्यायाधीश अधिकारीले आइतबारकै आदेशले निरन्तरता पाउने भन्दै मंगलबार माघे संक्रान्तिको सार्वजनिक बिदा परेकाले अर्को सुनवाई बुधबार हुने निर्णय सुनाउनु भएको थियो। सोमबार लामिछाने विरुद्ध 9 सरकारी वकिल र जाहेरीवाला पक्षका 2 वकिलले बहस गरेका थिए। पीड़ितकै तर्फबाट बहस नसकिएकाले लामिछाने पक्षका वकिलको पालो आउन सकेन। सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ता खडिन्द्रराज कटुवालले बहस थाल्नु भएको थियो। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन लामिछानेले गरेको बलियो प्रमाण रहेकाले उहाँलाई पूर्वपक्षका लागि थुनामै पठाउनु पर्ने उहाँको जिकिर थियो। लामिछानेले स्वर्णलक्ष्मीमा खाता खोलेरै ऋण लिएको र त्यसको प्रमाण सर्भरमा रहेको सफ्टवेयरमा समेत भेटिएकाले उहाँ दोषी देखिएको कटुवालको तर्क रहेको छ। उहाँपछि जिल्ला न्यायाधिवक्ता चन्द्र सञ्जेल, बीना खड्का, सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधिवक्ता रामहरि शर्मा लगायतले बहस गरेका थिए। यसैबीच एमाले प्रदेश सांसद जोडिएको नेशनल नमोबुद्ध सहकारी संकटग्रस्त घोषणा गरिएको छ। एमाले बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङ प्रत्यक्ष मुछिएको नेशनल नमोबुद्ध सहकारी संस्था लिमिटेडको केन्द्रीय कार्यालयमा प्रदेश सरकार अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले तालाबन्दी गरेको हो। सहकारीले करिब 11,000 बचतकर्ताको 1 अर्ब 52 करोड़ रूपियाँ डुबाएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। तर सहकारीका तर्फबाट सहकारीका तत्कालीन अध्यक्ष तामाङमाथि प्रारम्भिक अनुसन्धान समेत गरिएको छैन। बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त घोषणा गरेको भोलिपल्ट सोमबार काठमाडौँको सामाखुसी स्थित सहकारीको केन्द्रीय कार्यालयमा तालाबन्दी गरिएको छ। आइतबार प्रदेश सहकारी मन्त्री मधुकुमार श्रेष्ठले मन्त्री स्तरीय निर्णयबाट समस्याग्रस्त घोषणा गर्नुभएको हो। तालाबन्दी गर्न समितिका अध्यक्ष प्रभात अधिकारी सहितको टोली पुगेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेला भएको Belt and Road Initiative BRI सहकार्य फ्रेमवर्क सम्झौताबारे प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा सांसदहरूले प्रश्न उठाएका छन्। सोमबार बसेको समितिको बैठकमा कांग्रेस सांसद विमलेन्द्र निधि र योगेश गौचन तथा राप्रपा सांसद पशुपति शमशेर जबराले सम्झौताको पारदर्शिता र सम्भावित वित्तीय प्रभावबारे चासो राख्नु भएको थियो। बैठकमा सांसदहरूले चीनसँग भएका सम्झौताको साथै बीआरआई अन्तर्गत नेपालले लिएको नीतिगत निर्णय र त्यसको दीर्घकालीन प्रभावबारे थप जानकारी मागेका छन्। समितिले सोमबार सरकार प्रमुखका पछिल्ला वैदेशिक भ्रमणबारे जानकारी लिन प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई बोलाएको थियो। तर संसदीय समितिको बैठकमा प्रधानमन्त्री ओली भने उपस्थित हुनु भएन। कांग्रेस सांसद निधि र गौचन तथा राप्रपा सांसद पशुपति शमशेर जबराले भ्रमणमा जानु अघि प्रधानमन्त्री ओलीले बीआरआईमा ऋण सम्झौता नगर्ने भनेको तर गएर गरेको भन्दै प्रश्न राख्नु भएको थियो।
जवाफमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बीआरआईमा 20,000 पटक अध्ययन गरेर तयार पारेको डकुमेन्ट भएको प्रतिक्रिया दिनुभएको छ। पहिले भन्दा धेरै नै परिमार्जन गरिएको छ। लोन भन्ने शब्द डकुमेन्टमा जसरी पढ्दा पनि छैन। ग्रान्ट र एन्ड भनेको शब्द गुगल गर्दा केही फरक छैन। श्रीलंकाको हम्बटोटा बन्दरगाह बीआरआई अन्तर्गत होइन, फरक परिवेशमा हस्ताक्षर गरिएको हो। लोन भनेको माग्नेले मागेपछि मात्र दिनेले दिने हो। लोनको टर्म अफ रिफरेन्स दुवै पक्षको सहमतिमा नभइकन हुँदैन, उहाँले जवाफ दिनुभएको थियो। उता सांसदहरूले हमासको कब्जामा रहेका विपिन जोशीको यथाशीघ्र सकुशल रिहाईका लागि सरकारको कूटनीतिक पहल नपुगेको पनि गुनासो गरेका थिए। मन्त्री राणाले विपिन जोशीका लागि सकेसम्म पहल गरिरहेको जवाफ दिनुभएको थियो। विपिन जोशी सकुशल हुनुहुन्छ भन्ने जानकारीमा छ। कतार, इजिप्ट, अमेरिकामा रहेका हाम्रा राजदूतहरूले पनि पहल गरिरहनु भएको छ। त्यहाँ लडाईँ चलिरहेको छ, गएर रेस्क्यू गर्नुपर्ने अवस्था छैन, उहाँले भन्नुभयो। मन्त्री राणाले नेपालले चाहेर मात्र सार्क सम्मेलन गराउन सक्ने अवस्था नरहेको समेत बताउनु भएको थियो। यद्यपि विभिन्न बहुपक्षीय फोरममा कुरा उठाइरहेको पनि उहाँले जानकारी गराउनुभयो। यही विषयमा आफू भारत भ्रमणमा जाँदा भारतीय विदेश मन्त्री एस जयशंकरसँग कुरा भएको र पाकिस्तानसँगको तिक्तताकै कुरा गरेर असहमति जनाएको सुनाउनु भएको थियो। मन्त्री राणाले सगरमाथा संवादको तयारी भइरहेको पनि जानकारी दिनुभएको छ। उहाँले सार्वजनिक खरिद नियमावली संशोधन गरेर भए पनि राहदानी छपाई र पारदर्शी र गुणस्तरीय बनाइने प्रतिबद्धता समेत जनाउनुभयो। मूलत तराई केन्द्रित राजनीतिक दलहरू संविधान संशोधनको एजेन्डामा एक ठाउँ भएर ठूला दलमाथि दबाव बढाउने रणनीतिमा लागेका छन्। सत्तारूढ दल कांग्रेस र एमालेको संविधान संशोधनका लागि कार्यदल बनाएर गृह कार्य गरिरहेका बेला मधेस केन्द्रित दलहरूले कार्यगत एकताको प्रयास थालेका हुन्। मधेसमा क्रियाशील सात पार्टी जसपा, जसपा नेपाल, लोसपा, जनमत, जनप्रगतिशील, राष्ट्रिय मुक्ति मोर्चा र तमलोपाले कार्यगत एकताका लागि मंगलबार संयुक्त छलफल गर्दैछन्। संशोधन गर्नुपर्ने संविधान कतिपय अन्तर्वस्तुमा उनीहरूका समान धारणा समेत रहेका छन्। नागरिक उन्मुक्ति पार्टी, जनता प्रगतिशील, आम जनता पार्टी र स्वतन्त्र सांसद अमरेश कुमार सिंहसँग पनि कार्यगत एकताको विषयमा छलफल भएको छ। लोसपाका महासचिव सुरेन्द्र झाले संवादको थालनीबाट कार्यगत एकता हुन सक्ने प्रतिक्रिया दिनुभएको छ। कार्यगत एकता गर्दै जाउँ भनेर प्रारम्भिक चरणमा छलफल चल्दैछ। नेपालको राजनीति सग्लो छैन, क्षेत्रीय पार्टी पनि टुटफुट भए अब वस्तुगत समीक्षा हुनुपर्छ, उहाँले भन्नुभयो। कमी कमजोरी हटाउनुपर्छ। हामीले हिजो लिएका राजनीतिक उद्देश्य धेरै प्राप्त भएका छन्, उहाँले भन्नुभयो। कतिपय प्राप्त हुन बाँकी पनि छन्, कतिपय असान्दर्भिक पनि भएका छन्। अध्ययन, अनुसन्धान र सिंहावलोकन तथ्यपरक रूपमा हुनुपर्छ। हामी त्यही चरणमा रहेका छौं। अहिले संवादको थालनीबाट कार्यगत एकता हुन सक्छ र साझा धारणा निर्माण गर्न सकिन्छ भन्ने हो, उहाँले भन्नुभयो। नेपाल प्रहरीका 25 प्रहरी उपरीक्षक एसपीको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा सिफारिस भएको छ। सोमबार बसेको बढुवा समितिको बैठकले सिफारिस गरेको हो। पहिलो नम्बरमा रमेश थापा, दोस्रोमा अजय केसी तथा तेस्रोमा अनुपम शमशेर जबराको बढुवा सिफारिस भएको छ। त्यस्तै वीरबहादुर बुढा, नवराज अधिकारी, कृष्ण प्रसाद कोइराला, होविन्द्र बोगटी, कृष्ण प्रसाद पंगेनी, गोविन्द अधिकारी, विनोद सिलवाल, श्याम कुमार महतो, वेद विष्ट, शिवकुमार श्रेष्ठ, प्रकाश मल्ल पनि बढुवामा परेका छन्। रन्जु सिगदेल, सन्तोष खड्का, सन्तोष कुमार भट्टराई, राजेन्द्र प्रसाद धमला, सन्तोष सिंह राठौर, सञ्जय सिंह थापा, विमल राज कणेल, महेन्द्र खड्का र प्रभु ढकाल पनि बढुवा सूचीमा अटाएका छन्। गत भदौदेखि नै प्रहरीमा एसएसपीका पद रिक्त भए पनि तीव्र टकरावका कारण निर्णय हुन सकेको थिएन। उता एआईजी र डीआईजीमा बढुवा भएकाहरूले सोमबार दर्ज्यानी चिन्ह लगाएका छन्। उनीहरूको पदस्थापना पनि पदस्थापन पनि भएको छ। एआईजी कुबेर कडायतको कार्य विभाग तथा रविन्द्र केसीको प्रदेश समन्वय विभागमा पदस्थापन भएको छ। त्यस्तै डीआईजीहरू ईश्वर कार्कीको अन्वेषण योजना तथा विकास निर्देशनालय, राजेन्द्र भट्टको कार्य विभाग, दिनेश कुमार आचार्यको प्रहरी महानिरीक्षकको सचिवालय, अरूण पौडेलको अपराध अनुसन्धान विभाग तथा गोविन्द थपलियाको प्रदेश समन्वय विभागमा पदस्थापन भएको छ। आफ्नै घरमा काम गर्न राखिएकी 16 वर्षीय किशोरीमाथि बलात्कार गरेको अभियोगमा बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुवकुमार शिवाकोटीलाई गत सोमबार जिल्ला अदालत झापाले पूर्वपक्षका लागि कारागारमा पठाउन आदेश दियो। तर कारागार हुनुपर्ने व्यक्ति बिर्तामोड स्थित बीएनसी अस्पतालमा रहेका छन्। कारागार पठाउन आदेश दिएको एक हप्ता बित्ता पनि उनी बीएनसी अस्पतालको भिआइपी क्याबिनमा नै रहेका छन्। हुन त एक महिनादेखि प्रहरी अनुसन्धानमा रहेका शिवाकोटीले एकपटक पनि प्रहरी हिरासतमा टेक्नु परेन। ढाड दुख्ने समस्या पुरानो रहेको र सो बल्झिएको भन्दै एक महिनादेखि अस्पतालमा नै रहेका छन् भने सरकारले नै संरक्षण गरेको पीड़ितले आरोप समेत लगाएका छन्। अदालतले पूर्वपक्षका लागि पठाइसक्दा समेत अस्पतालको भिआइपी कक्षमा नै राखिएको भन्दै पीड़ितहरूले सरकारले नै जोगाएको भन्दै विरोध समेत जनाएका छन्। बीएनसी अस्पतालको कक्षमा रहेका छन्। त्यति मात्र होइन, उनी अदालत हाजिर हुन पनि प्रहरी बिना आफ्नै निजी कारमा नै पुगेका थिए। नयाँ पीड़ितहरूले भने यसको विरोध गर्दै आएका छन्। यसका कारण सत्ता नजिक हुनु समेत रहेको भन्दै पीड़ितहरूले विरोध गरेका हुन्। एमाले जिल्ला स्तरीय नेता शिवाकोटी प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी ओलीसँग सीधा पहुँच राख्ने नेताका रूपमा चिनिन्छन्। बलात्कार आरोपमा शिवाकोटी 24 मंसिरमा पक्राउ परेका थिए। आफ्नै घरमा काम गर्ने किशोरीलाई 3 वर्षदेखि पटक पटक बलात्कार गर्दै आएको प्रहरीलाई दिएको जाहेरीमा उल्लेख छ। पटक पटक बलात्कृत भएपछि असह्य भएकी उनी भागेर भारतको आसाम स्थित आफन्त कहाँ जान निस्किएकी थिइन्। तर सीमा नाका काकरभिटा स्थित महिला उद्धारमा खटिएको एक संस्थाले शंकास्पद लागेर उनीसँग सोधपुछ गरेपछि सबै घटना सुनाएकी थिइन्। त्यसपछि उक्त संस्थाले प्रहरीलाई खबर गरेर उनको उद्धार गरेको थियो। ती किशोरी बिर्तामोडको एक क्याम्पसमा प्राविधिक विषय अध्ययन गर्छिन्। उनी कलेजकै पोसाकमा नाका पुगेकी थिइन्। उनी काकरभिटा हुँदै भारत गएको थाहा पाएपछि फर्काउन गएका पूर्व मेयर शिवाकोटीलाई प्रहरीले काकरभिटाबाटै पक्राउ गरेको थियो। आर्थिक अवस्था कमजोर भएकी उनी आफन्तको शरणमा बसेकी थिइन्। सोही क्रममा शिवाकोटीले घरमा काम गर्ने र पढाउने भन्दै आफ्नो घरमा राखेका थिए। बलात्कार अभियोगमा पक्राउपछि शिवाकोटी सिधै अस्पताल गएका थिए। शिवाकोटीले सरकारी वकिलको कार्यालयमा दिएको बयान अनुसार शिवाकोटी 23 वर्षदेखि प्रेसर र 37 वर्षदेखि सुगरको बिरामी छन्। यस्तै मेरुदण्ड सम्बन्धी समस्या भएकाले बेड रेस्टमा रहेको समेत बताएका छन्। आज माघ 1 गते थारू समुदायको सबैभन्दा ठूलो पर्व माघी सुरु भएको छ। कैलाली कञ्चनपुरका थारू बस्ती माघी पर्वले उल्लासमय बनेका छन्। काम विशेषले घर बाहिर रहेकाहरू माघी मनाउन घर फर्किने गरेका छन् भने गाउँ बस्तीमा चहल पहल समेत बढेको छ। पुष मसान्तबाट सुरु हुने माघी 2 माघसम्म मनाउने गरिन्छ। थारू समुदायले 1 माघलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। थारू समुदायमा माघ महिना महत्वपूर्ण मानिन्छ। विवाह, व्रतबन्ध, परिवार बीच अंशबण्डा गर्ने र गाउँको घरमुली तोक्ने र गाउँको भलमसा छान्ने समेत काम माघमै हुने गर्छ। मिठो मसिनो खाने, आफूभन्दा ठूला बडा तथा मान्यजनहरूबाट आशीर्वाद लिने तथा नाचगान गर्दै रमाइलो गरेर माघी पर्व मनाउने गरिन्छ। थारू समुदायका अगुवा माधव चौधरीका अनुसार पुष मसान्तमा माघी पर्व सुरु हुन्छ। माघको उल्लास भने माघी सुरु हुनु अघिबाटै सुरु हुन्छ। गाउँमा राति समूहमा बसेर परम्परागत गीत गाउने, नाच्ने कार्य माघी आउनु केही दिन अघि नै सुरु भइसक्छ। थारू समुदायले पुष मसान्तमा मासुका लागि बंगुर काट्ने, राति परम्परागत खानाका परिकार बनाएर खाने तथा रातभर जागराम बसेर परम्परागत संस्कृति अनुसार नाचगान गरेर रमाइलो गर्ने चलन रहेको चौधरीले बताउनुभयो। उहाँका अनुसार आफूले पुज्ने भगवानका नाममा धुनी जगाएर धमार भजन कीर्तन समेत गर्ने परम्परा रहिआएको छ। सरकारले पालिका प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्ष दुवै पद कुनै कारणले एकै पटक रिक्त भए कार्यवाहक तोक्न मिल्ने व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्ने गरी शुक्रबार मन्त्री परिषदले पारित गरेको अध्यादेशमा कार्यपालिका सदस्यले तत्काललाई आफूहरू मध्येबाट कार्यवाहक तोक्न सक्ने व्यवस्था गरिएको हो। सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पारित गरिसक्नु भएको छ। राजनीतिक स्थिरता, सुशासन, संविधान संशोधन र अर्थतन्त्रमा सुधारको प्रतिबद्धतालाई प्रमुख एजेन्डा बनाएर बनेको केपी ओली नेतृत्वको सरकारले मंगलबार 6 महिना पूरा गरेको छ। तर सरकार गठनको आधार मानिएको 7 बुँदे सहमतिमा उल्लेखित संविधान संशोधनको मुद्दादेखि सुशासन कायम गर्ने प्रमुख एजेन्डामै प्रधानमन्त्री ओली विवादमा तानिनु भएको छ। आजबाट 6 महिना सरकारले पूरा गर्यो। ओली नेतृत्वको सरकारको 6 महिने कार्यकाल जनअपेक्षा अनुसार काम गर्नमा भन्दा पनि विवाद निम्त्याउने कदम र निर्णयमा बितेका छन्। संसदका प्रमुख दुई ठूला दल मिलेर बनेको सरकार अङ्कगणितको हिसाबले सुविधाजनक ठाउँमा रहे पनि सेवा प्रवाह, लगानी र व्यावसायिक वातावरण निर्माणमा चुकेको छ। विकास निर्माणका काम सुस्त गतिमा अघि बढेका छन्, जसले जनतामा निराशा पैदा गरेको छ। पूर्व मुख्य सचिव विमल कोइराला सेवा प्रवाह चुस्त बनाउने र नागरिकलाई शास्ति कम गराउने हिसाबमा सरकारले काम गरे जस्तो नदेखिएको बताउनुहुन्छ। अब जनताले साँच्चै बिस्तारै सरकारले राम्रो काम गरेको अनुभूति गर्न सक्नेछन्। उहाँले भन्नुभयो, राजनीतिक संयन्त्र अन्तर्गत विभिन्न कार्यकाल मार्फत काम भइरहेको छ। 6 महिनामा अपेक्षा अनुसार लक्ष्य प्राप्ति नभएको महसुस भएको छ, कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले भन्नुभयो। विश्वकर्माले 6 महिनामा अपेक्षाकृत काम नभए पनि गन्तव्यमा पुग्न सकिन्छ भन्ने विश्वास निर्माण भएको बताउनु भएको छ। उता प्रधानमन्त्री केपी ओलीले एमाले केन्द्रीय कमिटिमा 6 महिनाको अवधिमा सरकारले गरेका कामको उपलब्धिसँगै कमजोरी पनि केलाउनु भएको थियो, जसलाई बैठकले पारित गरेको छ। प्रतिवेदन अनुसार राजनीतिक स्थायित्वको सन्देश दिँदै सरकार सञ्चालनका लागि राजनीतिक संयन्त्र निर्माण भएको र जिल्लासम्म त्यस्ता संयन्त्र मार्फत सरकारलाई सहयोग पुग्ने वातावरण बनेको ओलीको दावी छ। त्यस्तै प्रधानमन्त्री ओलीले आफू पार्टी फुटाउने र मिलाउने काममा नलाग्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले कुनै राजनीतिक दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको बताउनु भएको हो। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मक प्रचार फैलाइएकोमा चिन्ता व्यक्त गर्दै आफू पार्टी फुटाउने र मिलाउने खेलमा नलाग्ने बताउनु भएको हो। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्न नेपाल राष्ट्र बैंकले निर्देशन तथा मापदण्डको प्रारम्भिक मस्यौदा तयार गरेको छ। राष्ट्र बैंकले उक्त मस्यौदा राय सुझावका लागि सोमबार सार्वजनिक गरेको छ। माघ मसान्तसम्म राय प्राप्त सुझावका आधारमा राष्ट्र बैंकले निर्देशन र मापदण्डलाई अन्तिम रूप दिएर कार्यान्वयनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणलाई बुझाउनेछ। पछिल्लो संशोधन मार्फत नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 5 को उपदफा 1 मा च 1 थप गरी बचत तथा ऋणको कारोबार गर्न सहकारी संस्थाको नियमन, निरीक्षण र सुपरिवेक्षण सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने व्यवस्था गरिएको छ। सरकार स्रोतको दबावमा रहेका बेला भूकम्प र बाढी पहिरो पछिको पुनर्निर्माणका लागि चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामै 30.5 अर्ब आवश्यक पर्ने भएको छ। निजी आवास र पूर्वाधार सहित 1,20,732 संरचना बनाउन 1 खर्ब 1 अर्ब 12 करोड़ लागत आकलन गरिएको छ। चालु आर्थिक वर्षमा 30 अर्ब 57 करोड़ आवश्यक पर्ने देखिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापनले तयार पारेको प्रारम्भिक आकलन अनुसार आर्थिक वर्ष 81-82मा 30%, आर्थिक वर्ष 82-83मा 40% र 83-84मा 30% रकम विनियोजन गरेर पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा फ्लाइ दुबईले पुनः नियमित उडान सुरु गरेको छ। एक महिनापछि फ्लाइ दुबईको जहाज सोमबार दिउँसो 2 बजे भैरहवा विमानस्थलमा अवतरण गर्यो। फ्लाइ दुबईको सोमबारको उडानमा काठमाडौँमा भन्दा भैरहवा झर्ने यात्रुहरू धेरै रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताउनु भएको छ। जहाजमा सवार कुल 156 यात्रुमध्ये बिजनेस क्लासका 6 सहित 89 यात्रु भैरहवा झरेका थिए भने काठमाडौँमा बिजनेस क्लासका 4 सहित 67 यात्रु झरेका थिए। तर भैरहवाबाट दुबई जाने यात्रु भने 15 जना मात्र रहेको बताइएको छ। सरकारले 3 वर्षभित्र भूमि सम्बन्धी समस्या स्थायी रूपमा समाधान गर्न भन्दै 71 जिल्लामा जिल्ला भूमि आयोग गठन गरेको छ। कहिल्यै नटुङ्गिने समस्याका रूपमा रहेको भूमि सम्बन्धी समस्यालाई 3 वर्षभित्र स्थायी रूपमा समाधान गर्ने सरकारको दावी रहेको छ। सरकार नै गठनको आधारमा सञ्चालन भइरहेको अवस्थामा भूमि सम्बन्धी आयोगमा पनि कांग्रेस एमाले भागबण्डा गरेका छन्। सरकार नै गठबन्धनको आधारमा सञ्चालन भइरहेको छ भने भूमि सम्बन्धी आयोगमा पनि गठबन्धनकै अवस्था देखिएको छ। 77 जिल्ला मध्ये कांग्रेस र एमाले 37 37 जिल्लाको अध्यक्ष लिने सहमति भएको छ। 3 जिल्ला मधेसी दललाई दिइएको छ। सरकारले गत कार्तिक 13 गते भूमि समस्या समाधान गर्न 16औं आयोग गठन गरेको थियो। प्युठानका एमाले नेता हरिप्रसाद रिजालको अध्यक्षतामा आयोग गठन भएको छ। त्यो आयोगको विस्तार गर्दै सरकारले 71 जिल्ला समिति बनाएको हो। 71 जिल्लाका भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले शपथ गराउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिन्धुपाल्चोकको सुकुटे पुग्नु भएको छ। सोमबारका लागि तय भएको पदाधिकारी बैठक स्थगित गरी उहाँ सुकुटे पुग्नु भएको हो। सो क्रममा सिन्धुपाल्चोक पार्टी नेता तथा कार्यकर्ता, जनप्रतिनिधि र सुरक्षा अधिकारीसँग बाढी पहिरो प्रभावित क्षेत्रको पुनर्निर्माण लगायतका विषयमा जानकारी लिनुभएको थियो। आज हुन गइरहेको 7औं महिला तथा 8औं पुरुष राष्ट्रिय बीच भलिबल प्रतियोगिता उद्घाटन गर्ने उहाँको सचिवालयले जनाएको छ। कर्मचारी र सुरक्षाकर्मीको कमजोर उपस्थिति भएको मौका छोपेर मुस्ताङको कोराला नाकाबाट तस्करी सुरु भएको छ। नाकाबाट भन्सार नतिरी आयात रहेका 19,000 थान विद्युतीय चुरोट भेप बरामद भएपछि तस्करी हुन थालेको खुलासा समेत भएको हो। कोरोला नाका व्यवस्थित नगरिएकाले यसको फाइदा तस्करहरूले उठाएको सरोकारवालाहरूले बताएका छन्। नाकामा झण्डै 15 किमी जोमसोमतर्फ सशस्त्र प्रहरी र भन्सार कर्मचारी बस्ने गरेका छन्। मुस्ताङ प्रहरीले भेपसहित चिनिया व्यापारीका सामान बेनीतर्फ लैजाने क्रममा बरामद गरेको थियो। गएको पुस 19मा बरामद गरेको भेप प्रहरीले राजस्व अनुसन्धानलाई बुझाएको थियो। माघे संक्रान्ति पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना व्यक्त गर्दै माघे संक्रान्ति पर्वले प्रकृति र संस्कृतिको संरक्षण गर्दै सभ्य, सुसंस्कृत र समतामूलक समाज निर्माण गर्न सबैलाई प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। माघे संक्रान्ति पर्वका अवसरमा शुभकामना दिनुहुँदै उहाँले स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको कामना समेत गर्नुभएको छ। आज माघी पर्व मनाइँदैछ। मुलुकभर थारू समुदायका साथै अन्य समुदायले समेत माघे संक्रान्ति पर्व मनाउने गर्दछन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर अर्थात माघे संक्रान्ति भन्ने गरिन्छ। आजदेखि उत्तरायण शुरू हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण शुरू हुने दिनको स्नान, जप, तप, ध्यान, साधना र दान आदिलाई पुण्यदायक मान्ने गरिन्छ। आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा माघी स्नान गर्ने भक्तजनको घुइँचो लागेको छ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्दछ। तराईवासीले माघेकलाई नहान अर्थात नुहाउने पर्वका रूपमा मनाउँछन्। तराईवासीले आज अनिवार्य नुहाउनु पर्ने मान्यता राख्छन्। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास समेत रहिआएको छ। उत्तरायण भएपछि शुभ कर्म गर्न उत्तम मानिने समेत जनाइन्छ। सूर्य उत्तरायण भएपछिको मृत्यु उत्तम मानिन्छ। महाभारत युद्धमा मृत्युशय्यामा पुगेका भीष्मले इच्छा मृत्युको वरदान पाए अनुसार सूर्य उत्तरायण पछि शरीर त्यागेका थिए। आजका दिन भक्तपुरको तिल माधव नारायण स्थानमा पनि मेला लाग्ने गर्दछ। माघे संक्रान्तिका अवसरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले राष्ट्रिय कृषि जैविक विविधता दिवस पनि मनाउने भएको छ। आज तरुल, सखरखण्डा, पिँडालु, वन तरुल जस्ता कन्दमूलको सेवन गरिने भएकाले यो दिवस मनाउन लागि मन्त्रालयले जनाएको छ। अब एउटा खेल प्रसंग। आईसीसी अन्डर 19 महिला टी20 विश्वकपको अभ्यास खेलमा नेपाल पराजित भएको छ। वेस्ट इन्डिजसँगको खेलमा नेपाल 9 रनले पराजित भएको हो। मलेसियामा भएको पहिलो अभ्यास खेलमा वेस्ट इन्डिजले नेपाललाई जितका लागि 110 रनको लक्ष्य दिएको थियो। नेपालको भारी पारी 19.1 ओभरमा 100 रनमै समेटियो। नेपालका लागि सिमाना केसीले 23, पूजा महतोले 18, किरण कुँवरले 18 र सोनी पाखरिनले 15 रन बनाए। बलिङतर्फ वेस्ट इन्डिजकी त्रिसा हरदत्त, आलिया भिकिज र आमिया गिलबर्टले 2-2 विकेट लिएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 4 विकेट गुमाएर 109 रन बनाएको थियो।